नेपालको स्वतन्त्रता एकै मिनेटमा सकिन्छ भन्ने जस्ता भावनावादी सोच विचारको समस्या सानो छैन नेपालमा। कालापानी नेपालको हो र रहिरहनुपर्छ। भारत ठुलो छ, नेपाल सानो छ भन्ने मनोग्रन्थीबाट सबै प्रभावित भएको अवस्था छ। यथार्थमा त्यही कारणले कालापानीमा भारतको दादागिरी भएको हो। यदि देशको स्वतन्त्रता जोगाउने हो भने भारतले हाम्रो स्वतन्त्रता जोगाइदियोस् भनेर कामना गर्ने र सुँगुर निदाए झैँ निदाउने प्रवृत्ति पहिला त्याग्नु आवश्यक छ। केही महत्त्वपूर्ण कुरामा अब विमर्श गरौँ। नम्बर 1, नेपालको भूगोल चीन र भारतका बीचमा छ। यसको तात्पर्य हो हाम्रो एक एक इन्च जमिन महत्त्वपूर्ण छ। यस जमिनलाई जोगाउने दायित्व हाम्रै हो। तर 2007 सालदेखि अहिलेसम्म हामीले के गर्यौँ? अझ पञ्चायत जोगाउन त्यसबेला यो जमिन भारतलाई सशस्त्र फौज राख्न दियौँ। अहिलेका थुप्रै समस्या हिजोदेखि आएका हुन्। यसतर्फ पहिला गम्भीर विश्लेषण गरौँ। नम्बर 2, हाम्रो भू राजनीतिक अवस्थाले नै राष्ट्रको सबैभन्दा प्राथमिक काम कूटनैतिक व्यवस्थापन हो भन्ने स्पष्ट छ। यसबाट सहजै अनुमान गर्न सकिन्छ हाम्रो परराष्ट्र मन्त्रालय सबैभन्दा प्रभावकारी र सक्षम हुनुपर्छ। यसबाट ओल्ड क्लास वा विश्वासलाई बुझेर नेपालका समस्या र अवसरहरूको सदुपयोग गर्न सक्ने कूटनीतिक विशेषज्ञहरू हुनुपर्छ। तर यो मन्त्रालय नै यस्तो एउटा मन्त्रालय हो जसले विशेषज्ञहरूलाई प्रवेश निषेध गरेको छ। त्यो कुरा त यसको अध्ययन र अनुसन्धान गर्ने प्रतिष्ठानको दुरवस्थाबाटै जगजाहेर छ। यसको काम राजदूतको जागिर दिने हो र विदेश भ्रमणको चाँजोपाँजो मिलाउने हो जस्तो देखिन्छ। पार्टीका नेताका मानिस, लामो राजनीतिक त्याग गरेका मानिस र कर्मचारीलाई यसले राजदूतको जागिर दिन्छ। योभन्दा बढी यसले देशको कूटनीतिको अनुसन्धान गरेको, नयाँ मान्यताहरू विकास गरेका प्रतिवेदनहरू पढेर विद्यार्थीहरू दीक्षित गर्न त अहिलेसम्म पाइएको छैन। यो अहिलेको मन्त्रालयको समस्या मात्र होइन, 2007 सालदेखिको समस्या रहेको छ। नम्बर 3, देशमा विश्व स्तरका सीमाविद छन्, तर परराष्ट्र मन्त्रालयले उनीहरूलाई देशको सेवामा प्रयोग गर्दैन। कहिलेकाहीँ मन्त्रीज्यूले भेट्नु हुँदो हो। देशको सिमाना व्यवस्थापन गर्ने निकायलाई भूमि सुधार मन्त्रालयको मातहतमा राखेको छ। देशको परराष्ट्र मन्त्रीको हैसियत भू राजनीतिक अवस्थाको महत्त्वका कारणले प्रधानमन्त्री सरहको व्यक्तित्व भएको मानिस हुनुपर्ने हो, जसले विश्वका घटना र परिघटनाको विश्लेषण गर्दै नेपालको कूटनीतिलाई बाटो देखाउन सकोस्, समकक्षीसँग वार्ता गर्न सकोस्। कर्मचारीले लेखिदिएका नोटबाट काम चलाएर देश चल्दैन। नम्बर 4, त्यसैले यस समस्याको समाधान परराष्ट्र मन्त्रालयको विस्तार, सुदृढीकरण र विशेषज्ञताको निर्माणबाट हुनुपर्छ। उत्तर र दक्षिणका सिमानाको रेखदेख र अनुगमन गर्ने, सिमाना नाप नक्सा गर्ने छुट्टै आयोग परराष्ट्र मन्त्रालय मार्फत रहनुपर्छ र सिमानामा सानोतिनो मात्र समस्या देखियो भने यसलाई जिम्मेवार बनाउनुपर्छ। त्यसैले अहिले राष्ट्रका हितमा उठेको आवाज केवल भावनात्मक अभिव्यक्तिमा सीमित रहेर राष्ट्रभित्र कर्मचारी तन्त्र र राजनीतिक अवस्थाका विषयले महत्त्व पाएनन् भने देश झनै कमजोर हुनेछ। नम्बर 5, कतिपयलाई कालापानी अरूलाई हान्ने अवसर पनि बनेको छ। नारा कालापानीको छ, मकसद राजनीतिको छ। हिजोदेखि नै यस्तो हुँदै आएको हुँदा देशको स्वार्थ व्यक्तिगत आकांक्षाले समाप्त पार्दै आएको छ। देशको कूटनीतिलाई राजनीतिमा मौलाएको अनैतिकताले कमजोर बनायो। यो बेला देश एक ढिक्का हुनुपर्छ भन्ने ख्याल जाग्नुपर्छ। यस संवेदनशील मुद्दालाई प्रयोग गरेर राजनीतिमा स्थान बनाउन खोज्नेहरूले देशलाई झनै घात गर्दैछन्। अहिले भावनाभन्दा बढी बुद्धिको खोजी हुनुपर्छ। यस बारेका जानकारहरूका सल्लाहहरूले युवाहरू दीक्षित हुनुपर्छ।